गौरीबहादुर कार्कीजीको अध्यक्षतामा बनेको जुन आयोग छ, त्यसले एउटा उहाँहरूले आफ्नो ऊ पनि बुझाइसक्नु भएको छ। त्यो कानुन, त्यो एउटा दस्तावेजमा रहेर त्यहाँ भए गरेका साँच्चीकै भए गरेका व्यक्तिहरू जोडिएका छन् भने हामीले कानुनलाई पहिलो प्रायोरिटीमा दिएर हामी काम गर्छौँ। त्यसमा
सर, एसपिपीको
एसपिपीको कुरा गर्दै एमसिसीसँग जोडिनुपर्ने हुन्छ। एमसिसी पास भयो देशमा, पास गर्ने पुराना दलहरू हुनुहुन्छ, हामी त्यतिखेर थिएनौँ। ती व्यक्तिहरू पुराना दलहरूले सोही व्यक्तिका नेतृत्व सरकारमा हुनुहुन्छ, सोही व्यक्तिका कार्यकर्ताहरू माइतीघरमा हुनुहुन्छ, त्यो तपाईँहरूले देख्नु भएको थियो होला। दोहोरो चरित्रमा एउटाले विरोध गरे जस्तो गरे पनि गर्ने, सदनमा बाख्यातमा टिक्नेहरू पास पनि गरे। एसपी एमसी छ, बिआरआई छ, जिटुजी छ लगायतका विभिन्न द्विपक्षीय त्रिपक्षीय सम्झौताहरूका कुराहरू छन्। त्यस सँगसँगै एमसिसी पास गर्दा तत्कालीन सोही समयमा एउटा दबाब थियो एसपिपी पनि पास गर्नुपर्छ, तर त्यतिखेर ती दलहरूले इग्नोर गर्न चाहनु भएन। अब हामी यसमा अध्ययन गर्दैछौँ र आजको मितिसम्म म मेरो व्यक्तिगत धारणा भन्दैछु भने एसपिपीका केही मुद्दाहरू छन्, केही बुन्दाहरू छन्, ती बुन्दाहरूलाई संशोधन गरेर गर्नुपर्ने संशोधन गरेर सेना आउने कुराहरू छन्, सेना आउँछन् भन्ने कुराहरू छन्,